अभियान चलिरहेको छ। जुन अहिले बिजयपुर दरबारदेखि अलिकति हामी चाहिँ तल खण्ड गरिरहेका छौँ। यहाँ विचार हुनुहुन्छ तपाईँहरू एउटै ड्रेसमा चाहिँ।
आदानहरूलाई यो युगका अथवा यो नयाँ पुस्ताका पहिचानवादी आफ्नो अस्तित्वलाई सत्तासँग जोड्नका लागि सङ्घर्षशील युवा पुस्ता, जसले लिम्बुवान दरबारको अस्तित्वलाई बचाउनका लागि, लिम्बुवान दरबारको पहिचानलाई बचाउनका लागि राज्यको ध्यान आकृष्ट हामीले गरेका छौँ। यो दरबार क्षेत्रको रक्षा गर्ने काम, यो दरबार क्षेत्रलाई बचाउने काम कुनै निश्चित समुदायको मात्रै होइन र यो दरबार क्षेत्र बचाउने काम सिङ्गो राज्य सत्ताको दायित्व हो र राज्य सत्ताले यो ऐतिहासिक सम्पदालाई बचाउनु पर्छ। त्यसको लागि बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा आज इतिहासमै पहिलो पटक यो लिम्बुवान दरबार सरसफाइ कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। रहेका छौँ। यो हाम्रो आजको अभियानलाई भावी पुस्ताले अत्यन्तै गम्भीरताका साथ सम्झिनेछ, अत्यन्तै गम्भीरताका साथ मनन गर्नेछ र यो भविष्यले एउटा गतिलो इतिहासको रूपमा पढ्नेछ। हाम्रो यो पुस्ताले आगामी नयाँ पुस्ताको लागि एउटा गतिलो अभ्यास, एउटा गतिलो इतिहास निर्माण गरेर जाँदैछ र यो इतिहास निर्माण
खोइ झाडु खोइ। ए नारायण स्याङ्लो।
अत्यन्तै आवश्यक।
यसले चाहिँ मजाले कोदालकै पुस्दो रहेछ, बढाएको रहेछ। हामी चाहिँ यसरी गर्दैछौँ, बढार्दैछौँ।
हामीले नेपालको इतिहासलाई पूर्णता दिन अथवा लिम्बुवानको इतिहास पढेन भने, लिम्बुवानको इतिहासलाई जोडेन भने नेपालको शासनको इतिहास पूर्ण हुन सक्दैन।
यो
नेपाल एकीकरणको इतिहास, नेपालको केन्द्रीकृत सत्ता निर्माणको इतिहास लिम्बुवानको इतिहास बिना पूर्ण हुन सक्दैन। त्यसैले लिम्बुवानको बारेमा अहिलेको सत्ता जानकार हुनुपर्छ। भर्खरै सङ्घीय सांसद अथवा प्रतिनिधि सभाका सांसद माननीय यज्ञमणि न्यौपानेज्यूले एउटा कुरा भन्नुभएको छ। विक्रम सम्वत 1831 साउन 22 गते तत्कालीन गोर्खा र लिम्बुवान बीच भएको सन्धि, त्यसको स्मरण गराउनु भएको छ र त्यो सन्धिको जगमा अहिलेको संविधानलाई संशोधन गरेर, अहिलेको संविधानलाई पुनर्लेखन गरेर पनि अरुण पूर्वको भूमिलाई लिम्बुवान प्रान्त बनाउन सकिन्छ भन्ने अर्थमा त्यो मन्तव्यलाई हामी लिन सकिन्छ। माननीयज्यूको त्यो सम्बोधनलाई हामी त्यसरी लिन सक्छौँ। त्यसैले अधिकारको लागि लडिराखेको समुदायलाई, आफ्नो पहिचान र अस्तित्वको लागि लडिराखेको समुदायलाई सत्ताले सम्बोधन गर्नका लागि विलम्ब गर्नु हुँदैन, कुनै ढिलाइ गर्नु हुँदैन। हामी भन्छौँ जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म याक्थुङ लिम्बू जाति रहन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो। जबसम्म यो जाति रहन्छ, जबसम्म याक्थुङ लिम्बू जाति रहन्छ तबसम्म
उता सर्टकटको जाँदैछौँ। आऊ यता, आऊ यता। हुन्छ अहिले।
त्यसका लागि हाम्रो यो सन्देश, सवाललाई, यो सन्देशलाई नेपाल सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ र यो बिजयपुर दरबार जस्ता
अनि सम्मान फेरि धरान आएर बोल्नु सिक्नुपर्ने हो। त्यो साह्रो भएन नि त। माथि सिका त कुनामा बसेको मान्छे हो नि त। त्यहाँदेखि कोबेक निकालेको, कोबेकमा पनि सिकेन।
बाजे।
यो बोकेर माथिबाट आएछ नि त।
नाला
सबै साफसफाइ गरिदिने कति अर्काको ठाउँमा त यहाँ आह्वान भएको छैन, यहाँ पनि गर्नु पऱ्यो नि यो पनि।
अब लिम्बूको समय पनि आउँछ नि त,
यहाँबाट आँखाहरूलाई मन्दम पनि आउँछ नि त।
हाम्रो बाजे पुर्खाले एउटा हामीलाई नासोको रूपमा छोडेर जानुभएको छ। यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो। त्यो भएको हिसाबले सबै याक्थुङ थिवङहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो बिजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नुको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै कालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनका लागि सम्पूर्ण याक्थुम्बा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान विजयपुरलाई चाहिँ बचाउनको लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहेछौँ, रहन्छौँ जबसम्म यो विजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो बिजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवा रोनोगेन, जय नेपाल।